नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धलाई विस्तृत रूपमा अध्ययन गर्नेछौँ। कक्षा 10 को यस्तै महत्त्वपूर्ण टपिकमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपाली विषयको पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। स्वस्थ शरीर र तन्दुरुस्त मन नै स्वास्थ्य जीवनको आधार हुन्। जब हामी स्वस्थ हुन्छौँ तब मात्र हामी खुसी साथ पढ्न, काम गर्न, खेल्न र रमाइलो गर्न सक्छौँ। तर कहिलेकाहीँ हामीले आफैले ध्यान नदिँदा वा वातावरण सफा नभएका कारण विभिन्न रोगहरू लाग्छन्। यस्ता रोगहरू हटाउनका लागि मानिसले उपचारको उपाय खोज्छ। यही कारणले गर्दा चिकित्सा विज्ञानको विकास भएको मानिन्छ। त्यसैले भनिन्छ स्वस्थ शरीरमा नै स्वस्थ मन बस्छ। तर यदि हामीले आफ्नो शरीरको राम्रो हेरचाह गरेनौँ भने धेरै रोगहरू शरीरमा प्रवेश गर्छन्। कहिलेकाहीँ हामी सफा वातावरणमा बस्दैनौँ, समयमै खाना खाँदैनौँ, राम्रोसँग नुहाउँदैनौँ वा व्यायाम गर्दैनौँ। यस्ता साना साना गल्तीहरूले नै रोगलाई हाम्रो शरीरमा पस्न सजिलो गराउँछ, जसले गर्दा शरीर कमजोर हुन्छ, ज्यानमा थकान महसुस हुन्छ, पढ्न खेल्न मन लाग्दैन र हामी दुखी महसुस गर्छौँ। यस्तो बेला मानिसले रोग हटाउनका लागि उपचार गर्ने उपाय खोज्छ, जस्तै औषधि खाने, डाक्टरलाई देखाउने, आराम गर्ने इत्यादि। यिनै रोगसँग लड्न र मानिसलाई स्वस्थ बनाइराख्न सहयोग गर्नका लागि चिकित्सा विज्ञान अर्थात् मेडिकल साइन्सको जन्म भएको हो। यो विज्ञानले बिरामी व्यक्तिलाई रोगमुक्त बनाउने काम गर्छ। यसमा औषधि, उपचार, अस्पताल, डाक्टर, जडीबुटी आदिको प्रयोग गरिन्छ। यसरी हामीले बुझ्न सक्छौँ कि जब मानिस बिरामी पर्छ उसलाई निको पार्ने उपाय खोज्ने विधिलाई नै चिकित्सा भनिन्छ। चिकित्सा विज्ञानले हाम्रो शरीरलाई फेरि पहिले जस्तै स्वस्थ र बलियो बनाउन मद्दत गर्छ। अब कुरा गरौँ चिकित्सा विज्ञान भनेको के हो त? चिकित्सा विज्ञान भनेको रोग हटाउने काम हो। जब मानिस बिरामी हुन्छ उसलाई निको पार्नका लागि गरिने सबै कामलाई चिकित्सा भनिन्छ। चिकित्सा शब्दको अर्थलाई हामीले दुई तरिकाले बुझ्न सक्छौँ। जस्तै सामान्य अर्थमा भन्नुपर्दा जब हामी बिरामी हुन्छौँ, ज्वरो आउँछ, पेट दुख्छ, टाउको दुख्छ, घाँटी दुख्छ, तब हामी डाक्टर कहाँ जान्छौँ, औषधि खान्छौँ, चेक गराउँछौँ ताकि हाम्रो रोग निको होस् भनेर। यसरी रोग लागेपछि गरिने उपचारलाई सामान्य अर्थमा चिकित्सा भनिन्छ। जस्तै उदाहरणमा ज्वरो आयो भने ज्वरो घटाउने औषधि खानु, सुई लगाउनु, एक्सरे गर्नु आदि हो भने व्यापक अर्थमा बुझ्नु पर्दा चिकित्सा भन्नाले केवल बिरामी भएपछि मात्र उपचार गर्नु होइन, रोग नलाग्नुको लागि पहिले नै सावधानी अपनाउनु पनि चिकित्साभित्रै पर्छ। यसमा के के पर्छन् भने जस्तै सफा खाना खानु, सरसफाइमा ध्यान दिनु, खोप लगाउनु, नियमित स्वास्थ्य परीक्षण गर्नु, स्वस्थ बानी बसाल्नु, यी सबै कुरा रोग नलागोस् भनेर पहिले नै गरिने कार्य हुन्। यस्तो प्रकारको उपचारलाई रोग नलाग्नु अघि नै अपनाइने उपायहरू भनिन्छ र यसलाई पनि चिकित्सा विज्ञानको भाग मानिन्छ। अब कुरा गरौँ उपचार र यसका प्रकारका बारेमा। उपचारका तीन किसिम अर्थात् प्रकारहरू रहेका छन्, जस्तै निरोधात्मक चिकित्सा, प्रवर्धनात्मक चिकित्सा र उपचारात्मक चिकित्सा रहेका छन्। यो निरोधात्मक चिकित्सा भनेको के हो भने अङ्ग्रेजीमा प्रिभेन्टिभ ट्रिटमेन्ट पनि भनिन्छ। यसमा रोग लाग्न नदिन पहिले नै उपाय गर्ने काम गरिन्छ। खोप लगाउने, सरसफाइ राख्ने, सफा खाना खाने, व्यायाम गर्ने जस्ता उपाय पर्दछन्। यसले मानिसलाई बिरामी हुनबाट बचाउँछ। अनि अर्को प्रकार प्रवर्धनात्मक चिकित्सा अर्थात् प्रोमोसनल ट्रिटमेन्ट भनेको के हो भने यसमा स्वास्थ्यलाई अझ सुधार गर्ने र बलियो बनाउने उपाय गरिन्छ, जस्तै पोषणयुक्त खाना खाने, व्यायाम गर्ने, स्वच्छ वातावरणमा बस्ने, स्वास्थ्य शिक्षा लिने जस्ता कार्य गरिन्छ अनि मानिसलाई अझ तन्दुरुस्त बनाउने काम गरिन्छ। अब अर्को प्रकार उपचारात्मक चिकित्सा अर्थात् क्युरेटिभ ट्रिटमेन्ट। यो भनेको के हो भने जब हामी बिरामी हुन्छौँ तब रोग निको पार्ने गरिने उपचारलाई उपचारात्मक चिकित्सा भनिन्छ। जस्तै डाक्टरकोमा जानु, औषधि खानु, सर्जरी गर्नु आदि इत्यादि यसमै पर्दछन्। अब चिकित्सा प्रणालीका बारेमा कुरा गरौँ। पहिलो प्रणाली रहेको छ एलोप्याथिक चिकित्सा अर्थात् आधुनिक चिकित्सा। विद्यार्थी भाइ बहिनीहरू, यो एलोप्याथिक चिकित्सा र आधुनिक चिकित्सा भनेको एउटै हो, तर यो फरक फरक शब्द भएको कारणले गर्दा कतिपय विद्यार्थी भाइ बहिनीहरू झुक्किन सक्नुहुन्छ। त्यसैले फेरि पनि बुझाउने प्रयास गरे। यो आधुनिक चिकित्सा अथवा भनौँ एलोप्याथिक चिकित्सा भनेको अहिलेको समय अनुसार वैज्ञानिक तरिकाबाट गरिने उपचार नै आधुनिक चिकित्सा हो, अर्थात् एलोप्याथिक चिकित्सा हो। अब के हो त आधुनिक चिकित्सा अर्थात् एलोप्याथिक चिकित्सा भनेको? यस पद्धतिमा कसरी उपचार गरिन्छ, यसको फाइदा र बेफाइदा सहित छोटकरीमा छलफल गरौँ है त। यो अहिले सबैभन्दा प्रयोग हुने चिकित्सा पद्धति हो र विज्ञानमा आधारित हुन्छ। हामी अस्पतालमा डाक्टरलाई देखाउँछौँ भने प्राय यही पद्धति अनुसार उपचार हुन्छ। यसमा डाक्टरहरू, नर्सहरू, एक्सरे, अपरेसन, औषधि, इन्जेक्सन आदिको प्रयोग हुन्छ। जस्तै यसका कस्ता विशेषताहरू रहेका छन् भने यसले शरीरमा छिटो असर गर्छ। आकस्मिक रोग जस्तै दुर्घटना, हृदयघात, पक्षघात, अपरेसन आदि भएको बेलामा तुरुन्त उपचार गर्न सकिन्छ। यो पद्धतिमा धेरै किसिमका विशेषज्ञ डाक्टरहरू हुन्छन्, जस्तै आँखाको डाक्टर, मुटु रोगको डाक्टर, बालरोग डाक्टर जस्ता विशेषज्ञ हुन्छन्। आधुनिक प्रविधिको प्रयोग हुन्छ, जस्तै CT scan, MRI, ultrasound, video x-ray आदि जस्ता यन्त्रको प्रयोग गरिन्छ। यो पद्धतिबाट धेरै किसिमका रोगको सर्जरी गर्न सकिन्छ। अब यस पद्धतिको कमजोरी अर्थात् बेफाइदाका बारेमा पनि कुरा गरौँ। एलोप्याथिक चिकित्साको कमजोरीहरू के के रहेका छन् भने धेरै औषधि र यन्त्र प्रयोग हुने भएकाले यो प्रक्रिया कहिलेकाहीँ कृत्रिम लाग्न सक्छ। अब अर्को बेफाइदा के छ भने यस अन्तर्गत रहेका केही औषधिहरूले मानिसको शरीरमा साइड इफेक्ट पार्न सक्छ। औषधि महँगो हुन्छ, सबै वर्गका मानिसले यो पद्धतिको लाभ लिन सक्दैनन्। यो पद्धतिमा धेरै औषधि र यन्त्र प्रयोग हुने भएकाले यो प्रक्रियाले मानिसको जीवनमा कहिलेकाहीँ गम्भीरता निम्त्याउन सक्छ। अब अर्को प्रणाली रहेको छ आयुर्वेदिक चिकित्सा। आयुर्वेदिक शब्दमा यो आयु भन्नाले जीवन र वेद भन्नाले ज्ञान हो। त्यसैले आयुर्वेदिकको अर्थ हुन्छ जीवनको ज्ञान। यो उपचार पुरानो र परम्परागत हो। विशेष गरेर भारत र नेपालमा धेरै प्रयोग भएको पाइन्छ र यसमा जडीबुटी, खानपान, व्यायाम, ध्यान, योग आदिको प्रयोग गरिन्छ। यो पद्धतिमा रोग लाग्न नदिन पहिले नै शरीरलाई स्वस्थ राख्ने उपायहरू सिकाइन्छ। जस्तै यसका केही विशेषताहरू रहेका छन्। रोगको जड हटाउने प्रयास हुन्छ। यो पद्धति एलोप्याथीको तुलनामा एकदमै सस्तो हुन्छ। साइड इफेक्ट पनि कम हुन्छ। खानपान र दिनचर्यामा ध्यान दिन सल्लाह मिल्छ। अब यसका बेफाइदाहरूको बारेमा कुरा गरौँ। दुर्घटना वा अपरेसन चाहिने रोगहरूमा असर कम हुन्छ। कहिलेकाहीँ नजानेर औषधि प्रयोग गर्दा धेरै असर पर्न सक्छ। अब अर्को प्रणालीको बारेमा कुरा गरौँ, होमोप्याथिक चिकित्सा अर्थात् होमोप्याथिक मेडिसिन। होमियो भन्नाले समान लक्षण भन्ने बुझिन्छ भने प्याथिक भन्नाले उपचार भन्ने बुझिन्छ। यसको सिद्धान्त हो समान रूपले उपचार, अर्थात् एकै किसिमको उपचार भन्ने बुझिन्छ। रोगसँग मिल्ने असर गर्ने औषधि थोरै मात्रामा दिइन्छ, जसले शरीरमा रोग हटाउने शक्ति बढाउँछ। यसको विशेषताहरू के के रहेका छन् भने यो पद्धति सस्तो उपचार प्रणाली हो। यो पद्धतिमा प्राकृतिक औषधिहरू प्रयोग हुन्छन्। शरीरमा साइड इफेक्ट धेरै हुँदैन। केही रोगहरूमा असरदार हुन्छ। यो होमोप्याथिक चिकित्साको कस्तो कमजोरी अथवा बेफाइदाहरू रहेका छन् भने औषधि प्रयोग गरेपछि त्यसको असर देखिन लामो समय लाग्छ। यो पद्धतिले सबै रोगमा काम गर्दैन। अब अर्को प्रणालीको बारेमा कुरा गरौँ, युनानी चिकित्सा अर्थात् युनानी मेडिसिन। यो पुरानो अरब देशहरूमा प्रचलित उपचार प्रणाली हो। सन् 11औं शताब्दीमा भारतमा पनि फैलिएको थियो। अहिले भने यस प्रणालीको प्रयोग कम हुँदै गएको छ। यसको विशेषताहरूको बारेमा कुरा गरौँ। यस पद्धतिमा धेरै मात्रामा जडीबुटी र प्राकृतिक तत्त्वको प्रयोग हुन्छ। आयुर्वेद जस्तै पुरै शरीरको सन्तुलन हेरेर उपचार हुन्छ। अब यसका बेफाइदाका बारेमा कुरा गरौँ। आधुनिक समयमा यसको अभ्यास र अध्ययन कम भएको छ। उपचारको समय लामो लाग्न सक्ने। अब अर्को प्रणाली प्राकृतिक चिकित्सा अर्थात् नेचुरोप्याथी। यसमा पानी, धुप, माटो, खानपान, व्यायाम, विश्राम प्रयोग गरेर रोग निको पारिन्छ। उदाहरण, पेट दुखेको भए तातो पानीले सेक्ने, छालाको रोग भए माटोको लेप लगाउने जस्ता कार्य यो प्राकृतिक चिकित्सा प्रणाली अन्तर्गत पर्छ। अब यसको विशेषताहरूको बारेमा कुरा गरौँ। बिना औषधि उपचार गरिन्छ।
सस्तो, सुरक्षित र सजिलो तरिका हो। खाना, पानी, निन्द्रा जस्ता साधारण कुराले पनि स्वास्थ्य सुधार गर्न सकिन्छ। यसका बेफाइदाहरू के के रहेका छन् भने दुर्घटना, हृदयघात, मस्तिष्कघात, एपेन्डिसाइटिस जस्ता आकस्मिक समस्यामा तत्काल उपचार गर्न सक्ने क्षमता हुँदैन। यस उपचारले बिस्तारै असर गर्छ, रोग निको पार्न समय लाग्न सक्छ, जसले गर्दा बिरामीले छिटो सुधार नदेखेर निराश हुन सक्छन्। एक्सरे, स्क्यान, अपरेसन जस्ता अत्याधुनिक प्रविधि आवश्यक परेमा यो पद्धतिमा प्रयोग गर्न मिल्दैन। प्राकृतिक चिकित्साका यस्ता बेफाइदाहरू रहेका छन्। अब कुरा गरौँ आयुर्वेद चिकित्साको बारेमा। आयुर्वेद चिकित्सा भनेको के हो भने शरीरलाई रोगबाट जोगाउने, रोग लागेको अवस्थामा जडीबुटी, खानपान, जीवनशैली र प्राकृतिक विधिहरूबाट उपचार गर्ने पुरानो तर प्रभावकारी उपचार पद्धति हो। यो पद्धतिमा शरीरको भित्री शक्ति जस्तै रोगसँग लड्ने क्षमता बढाएर रोग निको पारिन्छ। आयुर्वेद चिकित्सा प्रणालीलाई नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको सन्दर्भमा आयुर्वेद चिकित्सा नेपालमा आयुर्वेद चिकित्सा पुरानो परम्परा हो। पुरापर्वकालदेखि नै जडीबुटीहरूको प्रयोग गरेर रोगको उपचार गर्ने चलन नेपालमा चल्दै आएको छ। नेपालका सन्दर्भमा आयुर्वेद चिकित्सा विशेष कारणले महत्त्वपूर्ण छ। जस्तै नेपाल जडीबुटीको खानी भएको बुझिन्छ। यहाँ हिमाल तराईमा पाइने बहुमूल्य जडीबुटीहरू जस्तै यार्सागुम्बा, सञ्जीवनी, तुलसी, गुर्जो आयुर्वेदिक औषधि बनाउन प्रयोग गरिन्छ र यसबाट बनाएका औषधिहरू एकदमै प्रभावकारी हुने गर्छन्। यो पद्धति किन महत्त्वपूर्ण छ भने किनभने कम खर्चिलो, पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट कम हुन्छन् अनि रोग निको पार्न मात्र होइन, रोग हुन नदिन पनि आयुर्वेद प्रयोग गरिन्छ। नेपालमा सरकारी र निजी दुवै रूपमा आयुर्वेदिक उपचार केन्द्र रहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस, नेपाल आयुर्वेद अनुसन्धान केन्द्र आदि प्रमुख संस्था हुन्। नेपाल सरकारको आयुर्वेद परिषदबाट प्रमाणित वैद्यहरूले मात्र उपचार गर्न पाउँछन्। पर्यटन र आर्थिक सम्भावना। नेपालमा आयुर्वेद र रोग पर्यटनको ठूलो सम्भावना रहेको छ। विदेशबाट मानिसहरू प्राकृतिक उपचारका लागि नेपाल आउने गर्छन्, जसले देशको अर्थतन्त्रलाई मद्दत पुर्याउँछ। नेपालको सन्दर्भमा आयुर्वेद चिकित्सा केवल रोग निको पार्ने माध्यम मात्र नभएर सस्तो, प्रभावकारी, परम्परागत र आत्मनिर्भर स्वास्थ्य प्रणाली हो। नेपालको वातावरण, जडीबुटी, संस्कृति र जनजीवनसँग मिलेर यसले दीर्घकालीन स्वास्थ्य सुरक्षा दिन सक्छ। त्यसैले आजको दिनमा पनि आयुर्वेद चिकित्सा नेपालमा आवश्यक, उपयोगी र भविष्यमुखी विकल्प बनेको छ। अब आयुर्वेद चिकित्साका प्रकारहरूको बारेमा कुरा गरौँ। सुरुमा रहेको छ अष्टाङ्ग आयुर्वेद। अष्टाङ्ग आयुर्वेद भनेको आयुर्वेदका 8 शाखाहरू भन्ने बुझिन्छ। यो आयुर्वेदमा मानिसको शरीरको सम्पूर्ण उपचारका लागि 8वटा छुट्टा छुट्टै शाखाहरू छन्। यी शाखाहरूलाई मिलाएर अष्टाङ्ग आयुर्वेद भनिन्छ। यसका पनि केही प्रकारहरू रहेका छन्, जस्तै काय चिकित्सा, हाम्रो पाचन प्रणाली अर्थात् हाजमा, श्वास प्रश्वास भन्नाले सास फेर्ने प्रणाली, हाड जोड्ने जस्ता सामान्य रोगहरूको उपचार यस अन्तर्गत पर्छन्। जस्तै उदाहरणहरू हेरौँ, अपच, खोकी, दम, हाड दुख्ने आदि समस्याहरूको उपचार। अब अर्को प्रकार हेरौँ, शल्य चिकित्सा। शरीरमा चिरफार गरेर अर्थात् सर्जरी गरेर गरिने उपचार यसमा पर्दछ। जस्तै यसको उदाहरणहरू फिस्टुला, पाइल्स जस्ता रोगहरूको अपरेसन। अर्को रहेको छ शालाक्य चिकित्सा। यस चिकित्सा पद्धतिमा आँखा, कान, नाक, घाँटी, मुख आदिमा लाग्ने रोगहरूको उपचार गरिन्छ। जस्तै उदाहरण हेरौँ, आँखाको रोग, नाकबाट सास नजाने, घाँटी दुख्ने आदि। अर्को प्रकार रहेको छ कौमारभृत्य चिकित्सा। कौमारभृत्य चिकित्सा भन्नाले सुत्केरी आमा र बालबालिकासँग सम्बन्धित उपचार यसमा गरिन्छ। जस्तै जन्मिएको बच्चाको स्वास्थ्य, दुध नआउनु, बालबालिका पोषण आदि इत्यादि यस पद्धति अन्तर्गत पर्दछन्। अब अर्को प्रकार हेरौँ, अगतन्त्र। अगतन्त्र भन्नाले विष लाग्दा जस्तै सर्पको टोकाई, किराबिरेको टोकाई यस्ता किसिमका रोगहरू यस पद्धति अन्तर्गत गरिन्छ। जस्तै सर्पले टोकेपछि जडीबुटीको सहायताले उपचार गरिन्छ। अब अर्को प्रकार हेरौँ, रसायन चिकित्सा। रसायन चिकित्सा भन्नाले शरीरलाई बलियो बनाउने, रोगसँग लड्न शक्ति दिने उपचार भन्ने बुझिन्छ।
यो उपचारले रोगीलाई छिटो निको गराउने मात्र होइन, स्वस्थ मानिसलाई पनि झन बलियो बनाउँछ। अब अर्को प्रकार हेरौँ, बाजीकरण चिकित्सा। बाजीकरण चिकित्सा भन्नाले राम्रो स्वास्थ्य र सन्तान प्राप्तिका लागि अपनाइने उपचार हो। यो पद्धतिले शरीरमा तागत ल्याउँछ, यौन स्वास्थ्य सुधार्छ। अर्को हेरौँ, भूतविद्या चिकित्सा। भूतविद्या चिकित्सा भन्नाले मानसिक समस्या जस्तै डर, चिन्ता, मानसिक तनावको उपचार गरिन्छ। जस्तै उदाहरण, निन्द्रा नलाग्ने, अत्याधिक रिस, डर लाग्ने जस्ता समस्याहरूको उपचार यस पद्धति अन्तर्गत गरिन्छ। अब यो पञ्चकर्मको कुरा गरौँ। पञ्चकर्म भनेको आयुर्वेदको यस्तो प्रक्रिया हो जसले शरीरलाई भित्रैदेखि सफा गर्छ र रोगसँग लड्न शरीरमा शक्ति दिन्छ। पञ्चकर्म शब्दको अर्थ नै हो पाँच किसिमको कार्य वा उपचार हुनु हो। यस अन्तर्गत पाँचवटा उपचारका विधिहरू के के रहेका छन् भने वमन। वमन भन्नाले उपचारात्मक बान्ता गराउने। बिरामीलाई विशेष औषधि दिइन्छ जसको मद्दतले बान्ता हुन्छ। यसले पेटमा भएका खराब पदार्थहरू सफा गर्ने काम गर्छ। उदाहरण, एलर्जी, अस्थमा, कफ जमेको छ भने यो विधि एकदमै उपयोग हुन्छ। त्यस्तै अर्को हेरौँ, विरेचन अर्थात् पखाला जस्तो गराउने उपचार। पेट सफा गर्न औषधि दिइन्छ जसले पखाला गराउनमा मद्दत पुर्याउँछ। यसले पाचन प्रणाली सफा गर्छ। जस्तै उदाहरण हेरौँ, पित्त बढेको, छालामा एलर्जी भएको अवस्थामा यो किसिमको उपचार गर्ने गरिन्छ। अब अर्को प्रकार हेरौँ, बस्ती। एनिमा जस्तै पेट सफा गर्ने तरिका। यो उपचारमा बिरामीको मलद्वारबाट औषधि हालिन्छ, पेट सफा हुन्छ, ग्यास, कब्जियत, जोर्नी दुख्ने समस्या हट्छ। अर्को प्रकार हेरौँ, नस्य। नस्य भन्नाले नाकबाट औषधि हाल्ने काम। नाकबाट औषधि हालेर टाउको, नाक, आँखा, कानसँग सम्बन्धित रोगहरूको उपचार गरिन्छ। यो उपचारले माइग्रेन, साइनस, एलर्जी हटाउँछ। अर्को प्रकार हेरौँ, रक्तमोक्षण। रक्तमोक्षण भन्नाले रगत निकालेर गरिने उपचार। शरीरमा खराब रोग भएकाले रोग भएको मानिन्छ, त्यसलाई सानो मात्रामा निकालेर उपचार गरिन्छ। जस्तै छालामा समस्या, फोका आउने गम्भीर एलर्जी। आयुर्वेद चिकित्साका प्रकारहरू र ती भित्र पर्ने उपचारका विधिहरू यिनै रहेका छन्। अब कुरा गरौँ आयुर्वेद चिकित्सा र एलोप्याथिक चिकित्साका बेफाइदाका बारेमा। सुरुमा आयुर्वेद चिकित्साका बेफाइदाका बारेमा कुरा गरौँ। यस पद्धतिमा कतिपय मानिसहरूले आफैलाई वैद्य बनाएर अर्थात् योग्यताको प्रमाण बिना गलत उपचार गर्ने प्रयास गर्छन्, जुन बिमारीका लागि हानिकारक हुन सक्छ। केही ठाउँमा औषधिहरू बिना नियमन र अनुमति बिना बेचिन्छ, जसले जनस्वास्थ्यलाई खतरा पुर्याउन सक्छ। अनि अर्को बेफाइदा, धेरै गम्भीर रोगहरू जस्तै दुर्घटना, मुटुको रोग, एपेन्डिसाइटिस जस्ता रोग लागेको अवस्थामा आयुर्वेदले पूर्ण रूपमा सहयोग गर्न सक्दैन। यस्तो बेला एलोप्याथिक अर्थात् आधुनिक उपचारको आवश्यक हुन्छ। अब एलोप्याथिक चिकित्सा प्रणालीको बेफाइदाका बारेमा कुरा गरौँ। एलोप्याथिक औषधिले कहिलेकाहीँ साइड इफेक्ट पार्न सक्छ। यस औषधिहरू धेरै महँगो हुन्छन्, जसका कारण गरिब मानिसहरूले सजिलै प्रयोग गर्न सक्दैनन्। औषधिको दुरुपयोग हुन सक्छ, जसले स्वास्थ्यलाई नकारात्मक असर पुर्याउन सक्छ। विद्यार्थी भाइबहिनीहरू, आयुर्वेद चिकित्सा र एलोप्याथिक चिकित्साको बेफाइदाहरू यिनै रहेका छन्। विद्यार्थी भाइबहिनीहरू, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धलाई हामीले विस्तृत रूपमा अध्ययन गर्यौं। निबन्ध कस्तो लाग्यो? आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।